सबै माऱ्यो त पनि 2 वर्ष पहिला बस्यो, अहिलेसम्म आयो।
ठिक छ, के भएको छैन, के पनि भएको छैन, के पनि भएको छैन। अलिकति उ भएको के पनि होइन। हस् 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 हस्, के पनि भएको छैन, के पनि भएको छैन।
छैन बहिनी, कहाँ जानु?
लागिहाल्छ नि यत्रो भिडभाडमा यार।
यत्रो भिडभाडमा लागिहाल्छ नि, तिमीले बुझ न त्यसरी। भिडभाडमा अलिअलि त लागिहाल्छ नि। बाटो छोड्दै, बाटो छोड्दै।
भयो, के भएको छैन।
हजुर सुशील सर, देउवा निस्किनु भयो, भर्खर निस्किनु भयो। होइन होइन, हामीसँग दुईजना, दुई इमेज र म मात्र छ, अरूसँग छैन, कोही छैन।
आज चारवटा विषय मात्रै टुङ्ग्यो, चारवटा मात्रै विषय टुङ्गेको छ। अब निर्वाचनको समीक्षा अर्को दिनबाट सुरु हुन्छ। त्योभन्दा अगाडि पार्टीको यो संरचनात्मक कुराहरूको बारेमा निर्वाचन समितिले गरेका अहिले प्रगतिहरू, यो तपाईँहरूलाई जानकारी नै छ कि हामीले चाहिँ सङ्घीय संरचनामा मुलुक गइसकेपछि, त्यो संविधान बनेपछि नेपाली काङ्ग्रेसको संरचना व्यवहारमा त्यो बनाउने काम सुरु भएको छ। त्यसको विषयमा अलिकता बढी निर्वाचन समितिहरूमा कुरा राख्ने कामहरू भयो र अरू विषयमा अब अर्को 29 गते 1 बजे मिटिङ बस्ने कुरा छ, त्यसपछि छलफल हुन्छ। अब आज चाहिँ यही सम्बन्धमा गयो भने अब यो भातृ संस्थाहरूको बारेमा देखि लिएर विभागीय कुराहरूको बारेमा चाहिँ आज यो कुरा अगाडि बढेन। समय अभावले गर्दा अब अर्को दिन सुरु हुन्छ।
एउटा पक्ष बैठक बहिष्कार गर्यो।
अब बहिष्कार गर्यो भन्ने पक्ष भन्ने भन्दा पनि तपाईँलाई कुरा ढाँट्नुपर्ने कुरा केही कारण छैन। अब पार्टीको विधान अनुसार एक वर्ष म्याद थपेर आगामी फागुन, पछिल्लो फागुन, 77को फागुन मसान्तसम्ममा केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने सिलसिलामा धेरैवटा काम गर्न बाँकी छ। त्यो काम गर्ने सम्बन्धमा चाहिँ सभापतिज्यूले एजेन्डाहरू ल्याउनु भयो। अब यसलाई चाहिँ फटाफट काम गर्दै जाउँ अब। र यो विभागहरूको गठनमा पनि धेरै लामो समयदेखि रामचन्द्र दाईहरूलाई चाहिँ त्यो लिस्ट माग्दा त्यो उपलब्ध भएन र आजको मिटिङमा पनि त्यो मागिने कुरा थियो। त्यसपछि भातृ संस्थाहरूका बारेमा नि केही निर्णय लिने बेला थियो। अब त्यो निर्णय लिने सम्बन्धमा सायद अब के कारण त्यो त मलाई थाहा छैन, उहाँ अब रहनु भएन, महेश आचार्यजीहरू त हुनुहुन्थ्यो। अब रामचन्द्र दाई के कारणले रहनु भएन त्यो त उहाँलाई थाहा होला। तर उहाँ चाहिँ सधैँभरि प्याकेजमा सहमति गरौँ, प्याकेजमा सहमति गरौँ भन्ने खालका कुरा गरिरहनु भएको थियो। अब आजको कुरा चाहिँ के हो मलाई थाहा भएन। त्यो महेशजीहरू बसेर आफ्ना कुराहरू राख्नुभयो उहाँहरूले।
14 महाधिवेशन कार्यसूची सार्वजनिक गर्नुपर्छ भनेर रामचन्द्र पौडेलको पक्षहरूको भनाइमा तपाईँ त्यसमा चाहिँ आपत्ति जनाउनु पर्ने, असहमत हुनुपर्ने कुरा त केही छैन।
त्यो होइन, छैन, त्यसमा असहमति जनाउनु पर्ने विषय केही पनि छैन। तर कुरा के हो भने हाम्रो विधानले केन्द्रीय कार्य यो महाधिवेशन हुनु अगाडि भन्ने नै हो भने एक वर्ष अगाडि जिल्ला अधिवेशन हुन सक्नुपर्ने हुन्छ। त्यो जिल्ला अधिवेशन सक्ने विषयमा अहिले मुलुकको जुन सङ्घीय संरचनामा गइरहेको छ त्यो संरचनामा जाने बेलामा अब अहिले जुन खटाएका कामहरू सबै जिल्लाबाट त्यो सम्पन्न भएर आइरहेको अवस्था छैन। र आज निर्वाचन समितिले दिएको प्रतिवेदनको आधारमा 77 जिल्लामा 14वटा जिल्लामा मात्रै प्रतिवेदन आएको छ अथवा टुङ्गिएर आएको छ। त्यो बाँकी कुराहरू चाहिँ निर्वाचन समितिले टुङ्ग्याउनु पर्यो। निर्वाचन समितिले टुङ्ग्याएर ल्याउने बित्तिकै सभापतिज्यूले पनि निर्वाचन तालिका घोषणा गर्न अब तयार र मलाई पनि सोध्नुहुन्छ भने केन्द्रीय सदस्यको हैसियतले निर्वाचन समितिले त्यो काम पुरा गरेर नआइकन तालिका घोषणा गर्ने कुरा चाहिँ फेरि त्यो तालिकालाई नै संशोधन गर्नु पर्यो भने त्यो राम्रो भएन। त्यस कारणले मात्रै अड्के हो। र एउटा कुरा चाहिँ बाहिर जुन प्रचारमा आएको पछि फेरि संविधानले दिएको अधिकार अर्को समय थप्ने हो कि, यो विषयमा सभापतिज्यूको नि कुनै दृष्टिकोण होइन। 77 फागुन मसान्तसम्ममा नेपाली काङ्ग्रेसको राष्ट्रिय महाधिवेशन गर्ने गरी सबै तयारी त्यही ढङ्गबाट अगाडि बढेको छ र निर्वाचन समितिलाई पनि त्यही तालिकामा भ्याउने गरी गर्न पर्यो भनिएको छ। र अहिले अब त्यही तालिका अनुसार काम गर्नको लागि फटाफट एकपछि अर्को निर्णयहरू गर्दै जानुपर्ने बेलामा तपाईँले भने जस्तो अब केही कुरा विमति राखेर मिटिङ नै हुन नदिने परिस्थिति बेला बेलामा सिर्जना हुँदै गएको छ। अब मिटिङ बहिष्कार गरेर तपाईँले भन्नुभएको जस्तो यदि हो भने त्यो पनि राम्रो कुरा भएन। छलफल गरेर पार्टीभित्र लोकतान्त्रिक शासन पद्धतिमा विश्वास गर्ने पार्टी मात्रै होइन, लोकतान्त्रिक शासन व्यवस्थालाई स्थापित र संस्थागत गर्ने पनि पार्टी भएको हुनाले कतिपय बुँदाहरूमा कुरा मिलेन भने त्यहाँ मात्रै बहुमतीय प्रणाली त लागू हुनुपर्ने होला नि त। त्यो कुरा त स्वीकार्नु पर्यो नि। हामी अरूलाई लोकतन्त्रको पाठ सिकाउने, हामी आफू लोकतान्त्रिक हुन नसक्ने हुनसक्छ। त्यसकारणले म के अपिल गर्न चाहन्छु सबै नेताहरूलाई पनि भने चाँडोभन्दा चाँडो हाम्रा आफ्ना आन्तरिक कामहरू टुङ्ग्याउँ, काम सिद्ध्याउँ, हाम्रो चाहिँ वैधानिक तौरले काम सकौँ, त्यसपछि केन्द्रीय अधिवेशन गर्नका लागि तयारी गरौँ। त्यसमा खोचे थापेर आफूले भने जस्तो भयो भने ठिक छ, नभए भने ठिक छैन भन्ने किसिमले हिँड्न उचित हुँदैन। तपाईँलाई म अर्को यो सन्दर्भमा एउटा कुरा भन्न चाहन्छु। नेपाली कङ्ग्रेसले अहिलेको चाहिँ उपनिर्वाचनमा धरान र भक्तपुर जस्तो जिल्लामा चुनाव जितेको छ। सहानुभूतिको भोट हाम्रा महामहिम राष्ट्रपति विद्या भण्डारीजीदेखि काङ्ग्रेसको बागलुङ र रुकुममा पनि पहिला एकल महिलाले चुनाव जित्नु भएको छ, यो कुरा हो। अहिले पनि पोखरामा र दाङमा त्यही भएको छ र यत्रो ठुल्ठुलो ठाउँहरूमा चुनाव जितेको छ र वडाहरूमा हामीले केही गुमायौँ भन्ने कुरा केही पत्र पत्रिकाले लेखेको छ। तर केहीले के पनि लेखेको छ भने हिजो स्थानीय निकायको निर्वाचन हुँदा काङ्ग्रेसको विरुद्धमा चुनाव लड्दा माओवादी र एमाले तत्कालीन छुट्टा छुट्टै थियो नि त, होइन? छुट्टा छुट्टै हुँदाखेरि हामी हारेको ठाउँमा हामीले जितेको कुरा अहिले एक हुँदा जितेको कुरा त धेरै ठुलो प्रगति भयो भएन र? त्यस्तो ठाउँ पनि हामीले चाहिँ जित्न सकेका छौँ। अब जहाँ हामीले गुमाएका छौँ, हिजो एकल लड्दा जितेका थियौँ, डबल भए गुमायौँ केही ठाउँमा भने यसलाई औसतको हिसाबले अथवा प्रतिशतको हिसाबले त धेरै मिडियाले निकालेको पनि छ, हामीले धेरै प्रगति गरेका छौँ यो एकपटक। अब त्यस्तै कुरालाई पनि ठिक भएन भनेर चाहिँ वक्तव्यबाजी गरेर हिँड्ने हामी मध्येका पनि छौँ नि त। त्यस कारणले यो कुरा के हो भने महाधिवेशन कसरी समयमा सम्पन्न गर्ने कुरा भन्दा पनि त्यो महाधिवेशनमा आफूलाई कसरी उभ्याउने त्यो कुराले अलिक गन्जागुल भएको हो जस्तो मलाई लाग्छ। धन्यवाद।
के मस्यु।
कता जानुभयो? कति बजी भने? मेरो छोटो हुन्छ एकदम।